यहाँनिर चाहिँ बस्ने हामी हो। घरै छोडेर गएको जस्तो भइसक्यो नि हामी त। लोइ लोइ हुँदैछ हाम्रो टेन्ट रेडी। मजाको भएको त्यहाँ। लु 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 लु, खतरा भाइ। यति गरम भइदियो त हौ। Welcome back to my new vlog र स्वागत छ फेरि पनि मेरो नयाँ भ्लगमा। अन्त आज चाहिँ म फर्स्ट टाइम है क्याम्पिङ गर्नु आँटेको हो यहाँ खोला, हाम्रै खोलामा, बेसी टाढो त होइन। अन्त दादा आउनुभएको छ नि, अन्त दादाले चाहिँ टेन्ट सेन्ट लिएर आउनुभएको छ। अन्त चाहिँ आज बेलुका चाहिँ क्याम्पिङ गर्ने भनेर चाहिँ। अन्त अहिले फिलहाल चाहिँ हामी यहाँ हाम्रो खोलामा जग्गा हेर्न आइरहेको छु क्या, अब त्यहाँ कहाँनिर चाहिँ बस्दा ठिक हुन्छ भनेर। त्यही भएर चाहिँ खोला पनि आइपुग्यो हो। फर्स्ट त जग्गा हेर्नु पर्यो राम्रोसँगले हो। र अब चाहिँ हामी अलिक तल जाँदैछौँ, त्यहाँ तल चाहिँ एउटा दुवा छ हो। त्यो दुवाकै छेउछाउमा भए छ भने चाहिँ राम्रो हुन्छ नि त, पौडी पनि त्यहाँ नुहाउनु पनि हुन्छ। म त यहाँ आउँदा त कहाँ हो कहाँ आएको जस्तो लाग्यो, कहाँ टाढो जग्गातिर क्या। यहाँ के सफा रहेछ पानी, माछा छ क्या हो यहाँ? हेर्नु न के सफा पानी हो यहाँ।
फोटोहरू त यस्तोतिर पो एडभेन्चर निस्किन्छ त है।
र हाम्रो चाहिँ जग्गा चेन्ज भयो होइन, अघि माथि दुवाको त्यहाँ बस्ने भन्दै थियो, अन्त यहाँ चाहिँ दामी रहेछ नि यहाँनिर। त्यही भएर चाहिँ अब बेलुका यहाँ आउने अरे। अब चाहिँ हामी निस्केकै खोलाबाट चाहिँ निस्क्यौँ हो। त्यहाँनिर चाहिँ बस्ने हामी हो।
हेभी खुल्ला नि।
टक्क रोड पनि रहेछ अहिले बेलुका, टक्क यहाँबाट आउनुपर्छ यस्तो।
ल त्यसो अब यहीँ बस्ने होइन हामी।
र है अहिले फिलहाल चाहिँ हामी यहाँ प्रवेशद्वारको बारीमा आइरहेको छौँ हो। हेर्दै यहाँ पनि ठाउँ त मजाको रहेछ नि त। हामी चाहिँ टेन्टहरूको लागि ठाउँ हेर्दै आएको। यहाँ पानी चाहिँ सुकेको छ नि त। को यो हो तपाईँको बारी?
दामी रहेछ है।
शीतल रहेछ है, रुखै रुख, मजाको रहेछ। ल त अहिले चाहिँ हामी यहाँ माथि है मासु किन्नु लागि आइरहेको छौँ हो, माथि हाम्रो गाउँदेखि अलिक माथि। अनि अरू सौदाहरू पनि गर्दैछ केटाहरूले हल्का यहाँभित्र हो। सौदा पनि भइदिइसकेको छ नि त हो। मासु चाहिँ
हाम्रो सौदा चाहिँ यस्तो छ यहाँको।
मासु चाहिँ देखाइदिनु त हो, मासु चाहिँ यहाँ
मासु चाहिँ हाम्रो डल्लै हो, तर डल्लेको चाहिँ आधी।
अब लाग्नुपर्छ, अब चाहिँ सिधा हामी जानुपर्छ खोला, टाइम पनि भयो हो।
ए म त यहाँ भाइकोमा पनि आउँदैछु, मेरो स्कुटी सेम अस्ति अर्कोले त्यही विशेष
ए
सबै घरबाट लानुपर्छ।
बेलुका हन्टिङ जानुपर्छ कि होइन,
लु जु जु,
बेलुका है।
बेलुका हन्टिङ जानुपर्छ।
हामी चाहिँ एकदम सौदाहरू मासु किन्नुहरू सब भइसक्यो।
अँ 1 लाख दिउँला छेउछेउ
अब चाहिँ सिधा घर गएर त्यहाँ सिधा खोला जानुपर्छ टेन्ट सेन्ट बोकेर हो।
खालि गँदेल पाइहाल्छ है।
कसले मार्ने? र हामी चाहिँ अब ओह्रालो घरतर्फ है। यहाँ पछि पिकअपको त्यहाँ चाहिँ खतरा लेखिदिएको रहेछ नि त, पासै दिएको छैन हामीले होइन, दम है तो पास कर भनिदिइरहेको छ हो, नै तो के लेखेको छ हौ।
के अरे न के ले
बाटो यस्तो छ यहाँ है। र फाइनली है अब चाहिँ हामी सबै सामानहरू रेडी पारेर चाहिँ खोला गएको हो। यी सामानहरू हेर्न यहाँ ल हो,
अब जान आँटेको है।
यहाँ टेन्ट यहाँ हालेको रहेछ हो।
कतै उम्किँदा त झर्दैन
यो ब्याग अहिले
र है हामी चाहिँ अब यहाँ स्कुटीमा चढेर निस्किसकेको छ हो। जानुपर्ने चाहिँ स्कुटी लिएर जानुपर्छ नि अलिक तल हो, बेसी टाढो चाहिँ होइन यहीँ तल। अन्त यहाँ चिसो चिसो हुँदैछ, रात पर्न आँट्यो। अन्त
जाडो।
अगाडि दुई भाइ छ। र यहाँनिर चाहिँ हल्का जाम भइदिइरहेको छ है, रोड बनाउँदैछ कि छिर्छ क्या है।
ए तल आएछ नि त,
ए रोलर रहेछ नि त तल, छिर्ने रहेछ।
जान्छ जान्छ।
अँ छिर्छ। यहाँ हाम्रो चाहिँ रोड बनाउँदैछ है, त्यही मजाको बनाएछ त हौ। अफ धुलो त। अन्त यो हो नि त बाटो चाहिँ, अहिले पो खतरा भएछ त, बाटो बन्दैछ है। हाम्रो चाहिँ सामान चाहिँ यस्तो बिना भएछ कि यो यहाँनिर ऊ स्कुटी दुईवटा स्कुटी फुल हो,
जाडो हुन्छ होला। खुकुरी बग्यो।
घरै छोडेर गएको जस्तो भइसक्यो नि हामी त। ल त है फाइनल्ली हामी चाहिँ है हाम्रो लोकेसनमा आइपुग्यौँ हो। अन्त ल ल अघि दिउँसो जहाँ हेरेको जग्गा त्यहाँ आइपुग्यौँ हो। आउँदा आउँदा त रात पऱ्यो अन्त यहाँ चाहिँ अब टेन्ट लगाइ हुँदैछ हौ। केही देख्दैन रहेछ, लाइट बाल्नु पर्ने रहेछ नि। अँ अहिले चाहिँ देखेँ, फोनमा त झन् अन्धकार हुँदो रहेछ नि त। अब यहाँ टेन्ट लाउनु सुरु हुँदैछ। अब
ओ आऊ यहाँ पक्र पक्र।
टक्क स्कुटीहरू पनि केटाहरूले खोलामै ल्याएको छ हो। ए हाम्रो लुगाहरू चाहिँ
खै त्यो डन्ठा ल ठिक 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 छ। एउटा चाहिँ ठिक छुट्टिन्छ छुट्टिन्छ आज, छुट्टिन्छ आज। डल्लै ल्याउन।
नेटवर्क चाहिँ झन् हुँदो रहेछ नि है।
प्रवेश दाको फोन कहाँ छ?
यहाँ छ
खै फ्ल्यास लाइट पनि बाल्नु पनि देख्दैन रहेछ केही।
बाल्ने एकछिन है।
लु लु हुँदैछ हाम्रो टेन्ट रेडी।
कता ज्यादा
ल त है फाइनली हाम्रो टेन्ट चाहिँ रेडी भइसकेको छ। ए केही देखेन है।
चादर ल्याउ त केटा,
टक्क यहाँभित्र चाहिँ हेर्नु है हो। यहाँ चाहिँ अब 5 भाइ चाहिँ सुत्ने, ठुलो रहेछ नि त टेन्ट पनि, एकदम ओके रेडी भइसक्यो।
चादरहरू लु न दुईजनाले त्यो
टक्क यहाँ दाले चाहिँ अब ओछ्यान लाउनु सुरु गरिसक्यो। यहाँ चाहिँ अब आगो बाल्नु आँटेको हो। तर त्यस्तो चिसो त भएको छैन यहाँ, यस्तो डाँडाले छल्दै रहेछ नि त।
एउटा पनि लागेको छैन जाडो है।
हावै त चलेको छैन।
अघि कस्तो जाडो भएको थियो, अहिले के भयो?
चुला दामी भयो यो।
के त
लु है लु, अब चाहिँ अर्को टेन्ट पनि लाउने अरे। ओछ्याउनेहरू पुरा रहेछ कि म त छैन होला भनेर। दुइटा भने चाहिँ कम्फर्टेबल हुन्छ नि हो। अब अर्को पनि लाउने अरे यहाँ। मजाको भयो त्यहाँ। लु है सोहेत पनि आइपुग्यो यहाँ हो।
यो देखाउनु त।
लु लु
ओ प्रवेश दा, यो क्यामेरा यहीँ डिक्कीमै राखिदिउँ कि?
निकाल
निकाल न।
आगो पनि फुक्दै गर्नुपर्छ हौ, आगो तात्यो तर नि त।
यो टर्च लाइट निभाऊँ है।
लु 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 खतरा भयो।
बसिहाल्यो हो। अब यहाँनिर हो यो यहाँ फेरि धुवाइ फेरि धन्न पानीको चाहिँ कमी छैन है।
अनि
यत्तिको चाहिँ बनाएको छ है चामल चाहिँ। लु
एकदम सेतो भएको छ है।
मैला चाहिँ खाँदिनँ हामी।
ए नपाकिरहेछ नि।
लाग्दैन नि म अहिले नै त
भात चाहिँ हाम्रो यत्तिको भएछ हौ। आगो हाल्नु पर्ने रहेछ। हाम्रो मासु त अझै पाकेको छैन रहेछ त यो पोलेको त।
अब चाहिँ भयो होला हौ।
भयो होला हौ। दामी भएछ है पोलेको मासु एकदम रेडी भएछ।
कडा भएछ है।
खतरा भएछ त है। ल त है अब चाहिँ हाम्रो यहाँ पोलेको मासु चाहिँ एकदम रेडी भइसकेको छ है।
टेस्ट गर न अन्त। लु न टेस्ट गरिदिइहाल्नु न प्रवेश दा।
अब सेफले चाहिँ टेस्ट गर्छ अब कस्तो चाहिँ भएछ।
टेस्ट भएछ
लु
दामी भएछ हौ।
अनेस्ट रिभ्यू दिनु है त खाएर। ल पहिला दामी भएछ भन्छ। यता हेर कस्तो
ठिक छ एकदम पाकेछ।
दामी। लु लु
लु लु लु चाखिदिउँ।
केटाहरूले चाखौँ त।
हल्का चाट मसलाको कमी देखेँ।
लु तपाईँको पनि रिभ्यू सुनिदिउँ।
दामी भएछ, दामी।
खोइ चाट मसला हो।
खै त भाइको
पहिला त्यस्तै दामी भएछ।
दामी छ।
दामी पाकेको छ, पाक्नु चाहिँ।
चिसो रहेछ त है। म ट्राई गर्छु है त।
ल
आम्मा,
पक्रिन्छ।
दामी भएछ नि त यो स्यालेडसँग मिक्स गरेर झन् क्या। ल त है, हाम्रो चाहिँ यहाँ खाना पस्किने चाहिँ अब स्वेज छ है हो।
यहाँ चाहिँ दामी खालको साग पनि पाकिहालेछ हो। डन्ठेले यहाँ यो भातमा चाहिँ साग मात्रै हाल्दैछ है, मासु चाहिँ एउटा पनि छैन हो। यो चाहिँ अब यहाँनिर अलिकति यहाँ खै
दाजु होइन, दाजुले
यहाँ चाहिँ साग मात्रै हाल्दैछ डन्ठेले चाहिँ, मासु चाहिँ कसको लागि जो थाहा भएन हो।
ल साग यसरी गर्दैछु नि त, अन्त माथिबाट साग हालेपछि साग।
ल त है, हामी चाहिँ अब कति टाइम चाहिँ यहाँ हेर्नुपर्छ हौ। एक बजेछ हौ है। टक्क हामी चाहिँ राति खानासाना खाएर यो आगो ताप्दै है। यो एउटा मुढा चाहिँ यत्रो ल्याएको थियो नि त हो, यो चाहिँ एकदम लङ लास्टिङ हुन्छ नि त। यो चाहिँ बल्दैछ, आगो ताप्दै।
ल सबैलाई good night, see you tomorrow.
ल त है, अब चाहिँ हामी सुत्न आँटेको। यहाँ दुई भाइ चाहिँ अघि निदाइरहेको छु।
यहाँ आउने जग्गा देख न केटाहरूलाई।
ऊ हेर्नु, ब्ल्याङ्केट छोएको हेर्नु न। ल त है, अब चाहिँ म पनि सुत्दिनु पऱ्यो। ल त है, अब चाहिँ हामी सुत्दिएको है। सबैलाई गुड नाइट, अब बिहान भेट्दिउँ है। आम्मा, हेब्बी गरम भइदियो त हौ। र है, गुड मर्निङ सबैलाई है। अन्त भर्खर उठायो भयो हामी चाहिँ हो। टाइम चाहिँ 8हरू बजेछ। अन्त हामी बसेको ठाउँ चाहिँ यस्तो छ है। यहाँनिर टेन्ट लाग्थ्यो हामीले, अर्को त्यहाँ। हिजो चाहिँ बेलुका हामी उयो थियो नि त, राति भएको थिएन, त्यस्तो मजाले देखेको थिएन। अन्त अब दिउँसो चाहिँ मजाले देख्छ नि हो। यहाँ चाहिँ यस्तो छ है, भित्र त सानो गुम्सिरहेको थिएन त, आमा बाहिर शीतल रहेछ। हाम्रो यहाँ मुढाहरू चाहिँ अझै बल्दैछ हौ। यहाँ दुई भाइ पनि उठ्यो होला हौ। खै त केटा हो, चिया बनाउँदा। यहाँभित्र चाहिँ गरम भयो। र अब चाहिँ है हल्का मुखसुख धुनु पऱ्यो। र अब चाहिँ हामी है घरतर्फ जान आँटेको। यहाँनिर टेन्टहरू उठाइ हुँदैछ, यहाँ प्याकिङ गरिसकेको छ स्कुटीमा हो। यहाँ भाँडासाँडा पनि धुवाइ भयो। भाँडा चाहिँ म र ऊ भाइले धोएकै भाँडा चाहिँ। यता हेर्दा नि भाइ, कसले धोएको भनिदिइहाल्छ
मैले
लु भाइले।
यो चाहिँ चारो पकाउने कराईहरू ल्याएको गएन।
ए हामी चाहिँ अब यहाँबाट गएको हो। हामी चाहिँ यो ठुल्ठुलो सामान चाहिँ सर्टकट जानु अरे बोकेर एकछिन हो, भाइहरू चाहिँ स्कुटी निकाल्छ हौ। जाऊ जाऊ जाऊ।
सन्दकपुरबाट ए लद्दाखबाट आएको है।
हामी चाहिँ यहाँबाट सर्टकटहरू पर रोड निस्किन्छ हो। यत्रो बोकिरहेको छ हामी सामानहरू। यहाँ बाटो अप्ठ्यारो छ नि त। र अहिले चाहिँ हामी यहाँ माथि हाम्रो भाइको घरमा आइपुग्यो हो। यहाँ चाहिँ एकछिन रेस्ट गरेँ कि सब ब्ल्याङ्केटहरू निकालेर लथालिङ भयो। अब चाहिँ यहाँ भाइकोमा एक चिया सिया खाएर चाहिँ उकालो लाग्नुपर्छ हौ। दामी घाम लाग्दिरहेछ नि। र हामी चाहिँ है यहाँ घर आइपुग्यो। घर आउनु बित्तिकै दाले चाहिँ सुन्तला टिप्नु थाल्यो हो। सुन्तला खानु मन लाग्यो अरे हौ। यहाँनिर
यो चाहिँ हाम्रो बारीको चाहिँ दामी अर्ग्यानिक हो,
यो त खतरा हो नि हौ। अन्त हो लु लु लु, ए यत्रो अग्लो भएर हेभी गुलियो छ नि।
दामी रहेछ।
र सिधै आजको यो भ्लग चाहिँ म यतैतिर एन्ड गरिदिन्छु हो। तपाईँहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्टमा भनिदिनुहोस् होला। अन्त मेरो च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला। अन्त यसरी हेर्दै गर्नुहोस्। फेरि भेटौँ नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि सबैलाई बाई बाई।